दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2083 साल जेठ 16 गते शनिबार, तदनुसार ईस्वी सन् 2026 मे 30 तारिक रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्ष अनलात्व चतुर्दशी तिथि बिहान 11:34 पछि पूर्णिमा विशाखा नक्षत्र दिउँसो 1:23 पछि अनुराधा परिगयोग बिहान 5:12 पछि शिवयोग भद्रा राति 12:27 पछि वाणिज्य बिहान 11:34 उपरान्त बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज तुला राशिमा चन्द्रमा बिहान 6:48 बजेपछि वृश्चिक राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा शुभयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्षुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 6:48 सम्म तुला, त्यसपछि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 6:53 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आज पूर्णिमा व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल विशेष बिहान 8:36 देखि बिहान 10:19 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:44 देखि दिउँसो 3:27 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै कालो मासुको कुनै पनि परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 6:53 देखि बिहान 8:36 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:44 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:27 देखि अपराह्न 5:09 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने 6:48 सम्म दक्षिण पश्चिम, त्यसपछि दक्षिण पश्चिम उत्तर दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन तपाईका लागि त्यति फलदायी चाहिँ देखिएको छैन। शरीरमा आलसीपन छाउन सक्ने दिन रहेको छ भने केही कुराले मन खिन्न गराउन सक्ने दिन पनि देखिएको छ। आजको दिन विशेष आफैमा आत्मबलमा कमी महसुस गर्न सक्ने दिन रहेको छ भने आफैले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्नका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने दिन पनि देखिएको छ। आज काम कार्यको क्षेत्रमा आफैबाट थोरै गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सचेत रहनुहोला। व्यावसायिक क्षेत्रमा ठूलो लेनदेनको कुराहरू गर्दाखेरि विशेष सतर्कता अपनाउनु पर्ने समय देखिएको छ। अनावश्यक यात्रा नगर्दा नै जाति हुनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि समय त्यति अनुकूल चाहिँ छैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष सम्बन्धको पक्षलाई तपाईले मजबुत बनाउन सक्ने दिन देखिएको छ। आज विशेष व्यावसायिक क्षेत्रमा राम्रै उपलब्धि हात पार्न सक्ने दिन देखिएको छ भने मित्रताको बन्धनलाई पनि कसिलो बनाउँदै बढ्न सक्ने दिन रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन रहेको छ भने कहीँ कतै आफ्नै आलसीपनले तपाईलाई पराजित गर्न सक्छ कि भन्ने दिन हो। ती कुराहरूमा सचेत रहनुहोला। तपाईका रोकिएका कुनै पनि व्यक्तिगत काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसाय आदिको क्षेत्रमा आज केही लाभदायक यात्रा पनि हुन सक्ने दिन रहेको छ भने आफन्तजनको प्रगतिमा मन रमाउन सक्नेछ। आज विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि केही सृजनात्मक कार्यहरू हुन सक्ने दिन रहेको छ भने आज समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष आफैमा पुरुषार्थीपन बढ्न सक्ने दिन रहेको छ। कहीँ कतै दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने गरेको कामबाट यस आनन्द प्राप्त हुन सक्ने दिन रहेको छ। केही सुखद समाचारहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नै व्यक्तिगत मेहनतले गर्दाखेरि व्यावसायिक क्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज आय आम्दानीको क्षेत्र पनि अनुकूल नै रहन सक्ने दिन हो। थोरै अनावश्यक खर्च बढ्न सक्छ कि भन्ने दिन रहेको छ। खर्चका कुराहरूमा भने विशेष सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। परिवारको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याउँदाखेरि सम्बन्धको पक्षलाई राम्रो बनाउन सकिनेछ। कहीँ कतै यात्रा आदिको योग पनि बनेको दिन रहेको छ। शुभ अङ्क 6, शुभ रङ निलो। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने दिन हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईले गरेका काम कार्य आदिको शुभ चर्चा पनि चल्न सक्ने दिन रहेको छ। आज महत्त्वपूर्ण व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने निकट भविष्यलाई राम्रो बनाउनका लागि राम्रा योजनाहरू बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। धार्मिक कार्यमा, सामाजिक कार्य आदिको क्षेत्रमा मन रमाउन सक्ने दिन हो भने केही सुखद समाचार आदि प्राप्तिको योग पनि बनेको छ। आज सन्तानको कुनै आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा रुचि बढ्नेछ। व्यावसायिक आम्दानी प्राप्त हुन सक्ने दिन रहेको छ भने अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त हुनेछ। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन थोरै मनमा विचलन महसुस गर्न सक्ने दिन रहेको छ। व्यक्तिगत काम कार्यको क्षेत्रमा लगनशीलतापनमा कमी महसुसले गर्दाखेरि आज ठूलो उपलब्धि चाहिँ हात पार्न नसकिएला कि भन्ने दिन रहेको छ। यद्यपि कृषि, पशुधन आदिको क्षेत्रमा सामान्य लाभांश प्राप्त गर्न सक्ने समय रहेको छ भने आफ्नै व्यक्तिगत थोरै जिद्दीपनले गर्दाखेरि काम कार्यहरू योजनाबद्ध रूपमा अगाडि बढाउन नसकिएला कि भन्ने दिन रहेको छ। आज सामान्य काम कार्यको क्षेत्रमा अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ भने घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रमा समय व्यतीत गर्न सकिने दिन हो। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुनुहोला। व्यावसायिक क्षेत्रबाट मध्यम आर्जन गर्न सकिने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि व्यस्त दिन बन्दिन सक्ने देखिन्छ। आज अध्ययनमा एकाग्रतापनमा कमी महसुस गर्न सकिनेछ। शुभ अङ्क 4, शुभ रङ रातो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष आफन्त दाजुभाइबीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने दिन रहेको छ भने आज जोस जागर आफैमा प्रशस्त रहन सक्ने समय हो। आफ्नो काम गर्ने शैलीले आज परिवारजनलाई प्रभावित पनि बनाउन सक्ने दिन रहेको छ भने लामो समयदेखि भेट नभएका आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन देखिएको छ। कुनै घरायसी आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि जटिल कार्यमा समेत सफलता हासिल गर्न सक्ने दिन हो। कुनै महत्त्वपूर्ण काम कार्यका लागि योजना बनाउन सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा पनि आजको दिन विशेष गरेको लगानीको पक्षबाट उपलब्धि प्राप्त हुन सक्ने समय छ। आजको दिन कहीँ कतै यात्रा आदिको योग पनि बनेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा जोस जाँगर कायम रहनेछ। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिएको छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि धार्मिक सांस्कृतिक कार्य आदिको क्षेत्रमा रुचि बढ्न सक्ने दिन देखिएको छ भने कहीँ कतै धार्मिक यात्राको योग पनि बनेको छ। आजको दिन विशेष सृजनात्मक कुनै पनि काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। बोलीको सकारात्मक प्रभावले आर्थिक क्रियाकलापमा समेत आज फाइदा पुग्न सक्ने दिन देखिएको छ। तपाईँका आफन्त साथीभाइ इष्टमित्रहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय छ भने व्यापार व्यवसायको क्षेत्रमा अधिक प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन सकारात्मक रहेको छ। कुनै सट्टापट्टाको अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। आफूसँग भएको धनको लगानी पनि हुन सक्ने दिन रहेको छ भने आज परिवार साथीहरूसँग रमाइलोमा केही समय बिताउन सकिनेछ। माया प्रेमका कुराहरूमा सामीप्यतापन बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि आज पढाइको क्षेत्रमा प्रगति नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आज ग्रह गोचर अनुसार आफ्नो गन्तव्यतिर लम्कन सक्ने दिन रहेको छ। आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन हो रहेको छ भने मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ। नयाँ सोचका साथ नयाँ कार्यको थालनीका लागि विशेष तपाईँले नयाँ योजनाका साथ बढ्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि हो भने परिश्रम अनुसार उपलब्धि प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आफन्त तथा बन्धुबान्धवहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ भने प्रेमिल जोडीका लागि आज केही रमाइलो वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा सहभागी भएर बढ्न सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन फलदायी छ। शुभ अङ्क 1, शुभ रङ रातो। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष तपाईँको गोचरीय पक्ष त्यति राम्रो देखिएको छैन। थोरै मन विचलन रहन सक्ने दिन रहेको छ। के गरौँ कसो गरौँ को भावना आउन सक्ने दिन रहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग थोरै विवादित बहस पनि चल्न सक्ने दिन रहेको छ। केही नयाँ सम्भावना देखिए पनि पर्याप्त समय जुटाएर बढ्न गाह्रो महसुस हुन सक्ने दिन हो। शरीरमा आलसीपन महसुस गर्न सकिने समय छ भने केही घरायसी काम कार्यको क्षेत्रमै तपाईँले महत्त्वपूर्ण समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ। आजको दिन विशेष ढिला सुस्ती महसुस गर्न सक्ने दिन रहेको छ। बोलीमा संयमतापन अपनाउनुहोला। नचाहँदा नचाहँदै थोरै आर्थिक खर्च पनि बढ्दिन सक्ने समय छ। व्यवसायी वर्गहरूले ठूलो कारोबार गर्दाखेरि विशेष सतर्कता अपनाउनु पर्ने समय देखिएको छ। यद्यपि आज तपाईँको विशेष व्यक्तिगत जीवनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सकिनेछ। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष चन्द्रगोचरीय प्रभाव तपाईँका लागि सकारात्मक छ। आजको दिन विशेष जोग जाँगर आफैमा बढ्न सक्ने समय हो भने महत्त्वपूर्ण कुनै अधुरै रहेको काम कार्यहरूलाई पूरा गर्नका लागि विशेष योजनाहरू पनि बन्न सक्ने समय देखिएको छ। तपाईँको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्न सक्ने दिन देखिएको छ। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने समय हो। मिठो मिष्टान्न भोजन आदिको योग पनि बनेको छ। तपाईँका साथीभाइ सहकर्मीहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन देखिएको छ भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीको केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। केही कुराले हर्ष उमङ्ग छाउन सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष पारिवारिक जीवनमा एकअर्काबीच मिठा मिठा भलाकुसारी गर्दै बढ्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज कार्यसिद्धिको योग रहेको दिन हो। त्यसैले आगामी दिनका लागि केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने समय छ। परिवारबीच उचित छलफल गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आफ्ना आफन्त दाजुभाइबीच आज सरसल्लाह सुझावका साथ बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिन काम कार्यको क्षेत्रमा व्यक्तिगत कार्यलाई लिएर थोरै व्यस्तता पनि बढ्न सक्ने समय छ भने घरायसी कुनै आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। आजको दिन विशेष महत्त्वपूर्ण व्यक्तिहरूसँग सामिप्यतापन बढ्नेछ भने केही नकारात्मक सानातिना परिस्थितिहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसाय आदिको क्षेत्रमा गरेको लगानीको पक्षबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापूर्वक लाग्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढ्ने मनसाय हुँदाखेरि दिन राम्रो नै रहेको छ भने व्यक्तिगत स्वास्थ्य पनि अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष धार्मिक कार्यहरूमा सहभागी जनाएर बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। कहीँ कतै कुनै धार्मिक योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने तपाईँको व्यक्तिगत कार्य योजना अनुसार नै जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने समय रहेको छ। केही अवसर वा कुनै शुभ सुखद समाचारहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष चलाकीपूर्ण बोलीले गर्दाखेरि कार्य सिद्ध हुन सक्ने दिन रहेको छ। आज कुनै साहित्यिक कार्यहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रलाई अझ विकास गर्दै बढ्न सक्ने दिन हो। आज ग्रह गोचर भाग्यले तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। कहीँ कतै छोटो दूरीको लाभदायक यात्रा पनि हुन सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।